ट्रेन कुदेको देखियो है। ल फाइनली साथीहरू, म आइपुगिसकेँ समुद्रको छेउमा, किनारामा। हेलो हेलो हाई दर्शन, नमस्ते नमस्कार, लासो फ्याफुला अनि हार्दिक स्वागत छ आज पनि मेरो नयाँ भिडियोमा, नयाँ भ्लग। आजको भिडियो कस्तो बन्छ भिडियोको अन्तिमसम्म हेरिदिनु होला। सबैजनालाई हार्दिक स्वागत गर्दै आजको भिडियो म सुरु गर्न गइरहेको छु। आजको भ्लग चाहिँ विशेष छ होइन, हाम्रो तमू प्येल्हु संघको चाहिँ आज फेरि अस्तिको पिकनिक, आजको पनि पिकनिकै हो होइन। अनि गइराखेको छु आज पनि म। आजको भिडियो पनि बवाल हुनेछ, भिडियोको अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूले अस्तिको भिडियो पनि एकदमै मन पराइदिनु भएको छ, अहिलेको भिडियो पनि मन पराइदिनुहुन्छ होला भन्ने आशा लिएको छु र भिडियोको अन्तिमसम्म हेर्दै गर्नुहोला। आज के के हुन्छ, कसो कसो हुन्छ हेर्दै गर्नुहोला भिडियोमा। र आज चाहिँ मलाई लिनको लागि देव सर आउनुभएको छ। उहाँले चाहिँ गाडी कुदाइराख्नु भएको छ, उहाँ अगाडि हेर्नु होला है, ढ्याङ्गसँगले देख्नुहुन्छ। र भिडियोको अन्तिमसम्म हेर्दै गर्नुहोला। अब आजको भिडियो कस्तो बन्छ भन्दै आजको भिडियो स्टार्ट भयो है त। ल ओख्राको ट्रेन स्टेसन होइन यो, ट्याक्कसँगले यहाँनिर मान्छे तर्ने ठाउँ छ। यहाँ चाहिँ स्टेसन छ, स्टेसनमा एउटा ट्रेन रोकिराखेको छ। अब ट्रेन आउँछ बाहिर, अनि ट्रेन सँगसँगै हामी पनि जाने हो। ट्रेनको गतिमा कतारको ट्रेन सुपर बुलेट ट्रेन छ, तर भित्रभित्रै हराउँछ र उता ट्रेन सधैँ बाहिर निस्किँदैन। यहाँ चाहिँ बाहिर रहेछ। ल हेर्न सक्नुहुन्छ, ट्रेन पनि बाहिर निस्क्यो, हामी पनि हिँड्यौँ। अब ट्रेन सँगसँगै हामी पनि जाने हो। बुलेट ट्रेनलाई हामी भेट्छौँ कि भेट्दैनौँ है। माथि माथि ट्रेन छ, हामी मुनि मुनि कुदिराखेका छौँ। ल देख्न सक्नुहुन्छ, ट्रेन कुदेको देखियो है। ल ल साथीहरू, हामी चाहिँ अब यहाँ पिकनिक स्पोट आइपुगेको छ। आजको पिकनिक स्पोट एकदमै राम्रो ठाउँमा छ। लोकेसन हेर्नुहुन्छ, यो नेपालमा जस्तै जङ्गल छ है, यस्तो जङ्गल छ, हेर्न सक्नुहुन्छ। कतारमा पनि यस्तो घारीहरू छ, हेर्नुहोस्। रम्मल घारी भनेको यही हो कि बा, हेर्न सक्नुहुन्छ। र पर चाहिँ पिकनिक स्पोट रहेको छ, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ आउँदैछौँ। अनि हाम्रो नमस्ते, नमस्कार।
देव सोल्टी। नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
एकदमै आरामै छु।
आजको पिकनिक हाम्रो अब कस्तो हुन्छ होइन?
सबैलाई
ल है,
भ्लगमा स्वागत छ है
ल है, सबैजनालाई
हेरेर सेयर सब्सक्राइब गरेर है त।
साथ दिनु होला ल thank you, thank you, धन्यवाद। हामी आइराखेका छौँ यसरी नै। हामीले चाहिँ ठ्याक्कै पर्छ जस्तो छ, आइपुग्यौँ।
हामी चाहिँ पिकनिक स्पोट पुगिसकेपछि चाहिँ त्यहाँ हामीलाई नास्ता उपलब्ध भएको थियो र हामी पुग्दाखेरि चाहिँ सर नास्ता खाने तयारीमै हुनुहुन्थ्यो। अनि हामी पुग्नु साथ एकछिनपछि रोटी अनि अचार, यसै गरी चना, अन्डा, हाम्रो नेपाली मौलिक खाजाहरूमध्येमा एक सेलरोटी पनि रहेको छ। सोही सेलरोटी हामीले पनि खाने मौका पायौँ। तमू ल्होसारको अस्तिको ल्होसारको प्रोग्रामको आज समीक्षा मिटिङसँगै लास्ट अन्तिम ल्होसारको रहल पहल सिद्धाउने कार्यक्रम थियो। एकदमै रमाइलो भएको थियो। रोटी खाँदै एकदमै रमाइलो गफगाफसहित हाम्रो यहाँ डिजे पनि आवाज आइरहेको थियो। सोही डिजेको आवाजले कपिराइट लाग्छ भनेर मैले चाहिँ आवाजलाई म्युट गरिदिएको छु र बिल्कुलै गाउँघरको यादहरू झल्किने खालको पिकनिक रहेको थियो। बहुत रमाइलो भएको थियो र यसै क्रममा मैले पनि रोटी, चना, अचार अनि अन्डा पनि आउँछ है, एकछिनमा मलाई अन्डा आउँछ है। यसरी चाहिँ हामी धमाधम हाम्रो पिकनिक मनाइरहेको थियौँ। देख्न सक्नुहुन्छ मेरो भाग कस्तो छ।
पे मस छ्या ममो छ्या मस लो ममो लो मस लि ममो भन्ने मूल नाराको साथ कतारको अवस्थामा त 2014बाट चलिरहेको थियो, तर हाम्रो यो हाम्रो पुर्खौदेखि नै चलिरहेको रीति नियम नै हो। सबैजनालाई पुनः पनि नमस्ते छ। सुनिदिनु होला है। अन्य प्रसङ्गहरू तपाईँहरू पछि जोड्न पनि सक्नुहुन्छ। यो इम्पोर्टेन्ट हो। मैले एक वर्षको अवधि चक्रमा के रहिरहेको छ, के भइरहेको छ भन्ने कुरोलाई थोरै वर्णन गर्न गइरहेको छु। पक्कै पनि सुनिदिनु होला। फेरि मैले राम्रो छु भनेर फेरि मातिएर त्यो गरिदियो भने त त्यो फेरि मेरो भनाइ कुनै पनि उठ्दैन। मैले नराम्रो छु, यो वर्गलाई यस्तो छ भन्दाखेरि त्यो हतोत्साहित भएर त्यो सानो मन गरेर पनि कहिले पनि त्यस्तो हुने छैन। तर त्यो आफूले बुझ्ने पनि कुरा हो, ध्यान गर्नुपर्ने हो, एउटा मनन गर्नुपर्ने कुरा हो। हुन्छ, सबैजना बिजी व्यस्त त हुनुहुन्छ। मैले भन्नुपर्ने कर्तव्य मैले अस्तिको बसाइमा भन्ने पनि यही हो र आज एक वर्षको अवधिलाई भनेको कुरा पनि यही हो। यही भन्न चाहन्छु। सप्री लो सारामा सप्री लो हल्की सुर टिमो र थोसी रूप कैदो, यो भनेको अब तपाईँहरूले बुझ्नु हुँदैन कतिपयले। सर्पवर्ग आइराख्दाखेरि सर्पवर्ग एकदम अरूको भनाइ आउने एउटा भनौँ न अलिकति औजस आउने ऊ भइरहेको छ भनेर भनिरहेको छ। र थोसी रूप कैदो भनेको बाख्रा काटेर रूप सातो बोलाउने, रूपा लगाइदिने भन्ने छ यो मेरो शास्त्रमा है, त्यो लेखिएको छ। र फोलो झ्यालो थिसो घैमो भनेको अरूको मुख आउने औजस छ। तपाईँले एउटा राम्रो कुनै काम गर्नुभयो भने अन्तमा यताउता गर्दाखेरि तपाईँले ल फलानाले गर्दा अलि यस्तो भएन उस्तो भएन भन्ने यस्तो छ। प्रलो सघ्यामो बाँदर वर्ग विशेष गरी हामीले राम्रो नराम्रो कामको लागि भनौँ न एउटा कुराले प्रलो सघ्यामो भन्ने केही कुरालाई लिँदाखेरि बाँदर वर्गले अलिकति काम सुरुहरू थालनी गर्दाखेरि अलि राम्रो हुन्छ कि भन्ने देखाएको छ।
नमस्ते भाउजू, ठिकै छु भाउजू, सन्चै हुनुहुन्छ?
तर फेरि अरू वर्गले गर्न नहुने भन्ने होइन, तर हामीले विशेष जस्तै हाम्रो कार्यक्रममा हुन्छ अध्यक्षको कस्तो भूमिका हुन्छ त्यस्तै हो यता पनि, यो कुरालाई पनि मनन गर्नुहोला। लोलो सोग्यामो खिलो घैमो गाई वर्गले भनौँ न अलिकति जुठो पिठो अलिकति हाम्रो राम्रो राम्रो काम चलिरहेको हुन्छ, अब नराम्रो पक्षतिर त्यो गइरहेको छ। गाई वर्गले जस्तो काम गर्ने भइरहेको छ यो सालमा।
खिलो कुकुर वर्ग पनि अलिकति मुख आउनेमा छ, भनौँ न अर्कोको भनाइहरू आउनेमा छ। यो कुराहरूलाई मनन गर्नुहोला। खेप्रीहरूले खेप्री शिवहरूले गर्नुहुन्छ लिवादो भन्ने छ, फाँस्यो फालेर गर शान्ति गर्नुहोला। पछि गुरुबाट पण्डित पुरोहितबाट गर शान्ति गर्नुहोला भनेर जानकारी गराउन चाहन्छु। र रैरो छैरो लदो लिवादो जन्तर बनाएर वर्ग अनुसारको वर्जित अनुसारको जन्तर बनाएर लगाउनु होला भनिएको छ। त्यो पनि गर्नुपर्नेछ। जन्तर लगायो भन्दैमा फेरि बिरामी हुने भन्ने छैन। बार बारे तिमी जोगिन्छ भन्ने एउटा प्रचलन छ हाम्रो, त्यो कुराहरूलाई पनि मनन गर्नुहोला। मेरो कुराहरू यति नै छ यो वर्षको अवधिभरिमा। जति पनि अन्य यहाँ वर्ग नटिपेको नाम वर्गहरू नराम्रो राम्रो छैन भन्ने होइन, यस्तो होइन कि यहाँ आउँदै नआएको राम्रो छ, नआउँदै नआएको नराम्रो भन्ने होइन। त्यो थोरै यहाँ अलिकति विशेष धेरै ऊ भएको वर्गलाई मात्रै यहाँ प्रेषित गरिएको छु। धन्यवाद सबैजनालाई। हुन्छ, म फेरि शुभकामना दिन्छु। ए अर्जो तर्जो कर्जो लोपा क्यारोले रोले कोबा प्यारोले रोले बोबा गोगो फेरि पिगो बाग्रे माग्रे थोगे गोने मादो कोने मारे रोमै ते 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 नासुदा गल्तेल रो नाङ्गी पैमा के दा गल्तेल रो छोगन जे नो नो जो दा गल्तेल नर थारू पैजाने बने पैजा बाटी नेवारे जाने तोरु पैजा दा कागी मैगे चुर्गे होङ्गे पिङ्गे घोसा बिबै बोले क्याग्र तेल्लो लासरबा लासरमा थेप्रे कोकुमले चोलासी चोरा कतारे टोनी सोरङ्गी तमु पेलो से टोनी सोरा छोगी के मैला खेगी मी मैला ती दो नादो कैची को थो ए कोइ सोर सुमै पमा ममा कुमैला कोमा भ्योदो तदला काबा मैदो यो दिल काबा घिने क्यु छुर्लो फुलमिल काबा ताबे नाकुर पैची रामेर क्यु दादला काबा नेमे चिकाले सका करदल काबा क्लारु तारु ताकाले रोगा पेदल काबा ओ बाहिरी चौरी बैरी कामी धामी छौरा मनि मचन रुवा बायो परमासे क्यासे टिसे लतिल काबा कोमा सा कामने सैने थोमिला खाबा को यु कामने नोने थोमिला खाबा को बाले पुली जुही बिला खाबा को ज्याब्रो मेब्रो थाब्रा लुब्रो च्याब्रा सेमिला खाबा को तर स्याजो लोजो नोजो चोजो चोजो छाबा खुलमिला खाबा को कोमा किमी किमी त दौले फराल खाबा को सिउदुले रिल खाबा को नुदले मुल खाबा हर तर सदुले प्राग्वा खाबा को जुदुले दुबो धुले चला खाबा पाते धुले दुबो नाचुल दो क्यासो दे स्याय गुरु लोय गुरु नोय गुरु चोय गुरु स्याय गुरु माय गुरु नाचुल दो क्यासो दे म्याचुल दे पिसु दे गुरु सय गुरु साय गुरु साय गुरु लोय गुरु पूर्व पश्चिम उत्तर दक्षिण सय समुद्र बादम मणि बादम कल आकाशै बादम पतलै बादम पतलै मादम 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 गुरु समय ओ धन्यवाद।
उचालो यस्तै छ जुनी, यस्तै छ जुनी, अहिले पनि।
Thank you uncle, धन्यवाद। ठिक छौँ नि हामी होइन? ल ठिक छ, बबाल छ। आजको पिकनिक कस्तो हुँदैछ? बबाल रमाइलो हुँदैछ नि होइन? ल ठिक छ, हाम्रो अङ्कल हुनुहुन्छ यहाँ। क्रममा यहाँ प्लेन, हामी चाहिँ यहाँ भिडियो बनाउने क्रममा यहाँ प्लेन पनि ठ्याक्कै आइपुग्यो, बस्न लागेको छ प्लेन। हेर्न सक्नुहुन्छ, प्लेन देख्नुभयो होला सायदै है। यहाँको चाहिँ ठ्याक्कै एयरपोर्ट नजिकै ठ्याक्कै देखिन्छ, देख्नुहुन्छ। हामीलाई लिने प्लेन आयो है साथीहरू, कहिले जाने होला? यहाँ चाहिँ पुरा सेकुवा बन्दैछ है।
त्यसले सफा हुन्छ।
चक्ने बार्बेक्यू बन्दैछ यता, च्याप बनाएर होइन, रातो बनाएर चाहिँ। म चाहिँ पिकनिक स्पोटलाई थोरै थाती राखेर समुद्रको किनारातिर डुल्न हिँडेको छु। भिडियो कस्तो हुन्छ हेर्दै गर्नुहोला भिडियोको अन्तिमसम्म। अब म लागेँ है त समुद्रको किनारामा। समुद्रको पानीको छेउमा पुगिसकेको छु, देख्नुहुन्छ म पानीको छेउमा पुग्दैछु। पर चाहिँ बोर्ड रहेछ, हेर्नुहोला। अनि यसरी हिँडिराखेको छु म चाहिँ। अझ चाहिँ मैले पुरा बालुवामा हिँडेको, यसरी चाहिँ पानीको नजिक नजिक आइपुगेको छ। अब पानीको छेउमा पुगेर पनि म थोरै भिडियो बनाउँछु, हजुरहरू हेर्दै गर्नुहोला भिडियोको अन्तिमसम्म। भिडियो कस्तो बन्छ कमेन्टहरू गर्न नबिर्सिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला मसँग पनि।
यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू हजुरहरूमाझ ल्याउने कोसिस गर्नेछु। पक्कै पनि सब्सक्राइब गरेर जोडिनु होला है त साथीहरू।
पानीको छेउमै आइपुगेँ म साथीहरू। हेर्न सक्नुहुन्छ पानीको छालहरू पनि आइराखेको छ।
माथि प्लेन पनि उडिराखेको छ अनि यसरी नै चलिराखेको छ। भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ यहाँ ठ्याक्क आइपुगेँ, बिस्तारै म फर्किन्छु। दूर दूरसम्म केही देखिएको छैन साथीहरू, हेर्नुहुन्छ परसम्म केही पनि देख्नुहुन्न, पानी मात्र देख्नुहुन्छ। यो समुद्र दोहा कतारको ओख्रा बिचमा चाहिँ छु म अहिले। यहाँ ओख्रा बिचमा चाहिँ यस्तो छ दृश्यहरू, नजराहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ भने म फर्किराखेको छु साथीहरू। यहाँ घाम पनि ठ्याक्कै यताबाट पर्दो रहेछ, भिडियो नि अलिक राम्रो आउँछ होला। हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ कस्तो छ यहाँ बालुवा अनि पछाडि पानी। म समुद्रको बिच बिच हिँडिराखेको छु, देख्न सक्नुहुन्छ। मेरो छाया पर्दैछ होला, देख्न सक्नुहुन्छ। यसरी नै हिँडिराखेको छु म। आजको पिकनिकको झल्कोहरू पनि देखिसक्नुभयो तपाईँहरूले। र म चाहिँ एकछिन यसो टाइम पास गर्नका लागि यता समुद्रको छेउछेउतिर आइपुगेको छु। यहाँ चाहिँ अघि अलिअलि मात्रै पानी थियो, अहिले त निकै पानी भइसकेछ। म डुब्न पनि सक्छु साथीहरू, हेर्नुहुन्छ छ्यापछ्याप पानी छ। पानीमा अलिअलि अलिअलि गर्दै म पारी जाँदैछु, हेर्नुहुन्छ। ल अब भिडियो यस्तै छ साथीहरू। पानीको छेउछेउमै आइपुगेर चाहिँ मैले पनि भिडियो बनाइसकेको छु। हेर्दै गर्नुहोला साथीहरू भिडियोलाई अन्तिमसम्म, कस्तो आउँछ। एक्लै छु, फोटो खिच्न नि छैन, भिडियो नि आफैले गर्दैछु, हेर्न सक्नुहुन्छ।
धेरै टाढा हुनुभयो।
ड्रोनले नि नभेट्ने रहेछ।
हस् त साथीहरू, आजको भिडियो पनि यहीँसम्म मात्र रहेको छ। हजुरहरूले भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.